रेकर्डिङ पनि स्टार्ट गरेँ। हामी टोटल 10 जना पनि भइएछ। ल, यस्तो छ है त। आज हामीले पढ्ने कुरो भनेको चाहिँ हामीले जुन एस्टिमेटरको कुरा गरिरहेको हुन्छौँ नि, त्यो एस्टिमेटरको चाहिँ प्रपर्टिजहरूको बारेमा कुरा गर्ने आज। एस्टिमेटरको प्रपर्टिजहरूमा अब यसको चाहिँ हामीसँग दुईटा खाले प्रपर्टिज हुन्छ। एउटा भनेको चाहिँ स्मल स्याम्पलको लागि र अर्को भनेको चाहिँ लार्ज स्याम्पलको लागि। यो दुइटै छुट्टा छुट्टै हामी डिस्कस गर्छौँ। ल ठिक छ, सुरुमा हेरौँ अब स्मल स्याम्पलको लागि भनेको यदि हाम्रो स्याम्पल साइज सानो छ भने पनि हाम्रो एस्टिमेटरको चाहिँ के के प्रपर्टिज हुनु पर्यो भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ भनेर चाहिँ अब हामी ल फर्स्ट प्रपर्टी भनेको चाहिँ के हो हामीले एक्सपेक्ट गर्ने भन्दाखेरि अनबायस्ड। हाम्रो एस्टिमेटर चाहिँ अनबायस्ड हुनुपर्छ। यो अब अनबायस्ड भनेको ल म लास्ट क्लासमा हामीले गरेको कुरा एकचोटि सर रिभाइज गर्छु। भनेको हामीले यदि हाम्रो एउटा पपुलेसन छ सर्टेन, अनि त्यो पपुलेसनबाट हामीले एउटा स्याम्पल लियौँ, दुईवटा स्याम्पल लियौँ होइन। हाम्रो यसलाई एस्टिमेटर चाहिँ फर इक्जाम्पल मिन छ होइन। अहिले मिनलाई मैले ठिटाले डिनोट गरेँ। यदि यो ठिटाले डिनोट गरेँ भने मिन निकाल्ने फर्मुला के हो, समेसन एक्स बाई एन हो, हो कि होइन? भनेपछि यो फर्मुला लाएर एउटा सर्टेन पपुलेसनबाट मैले एउटा स्याम्पल झिकेँ, त्यो स्याम्पलको मिन निकालेँ। फेरि अब त्यो पपुलेसनमा भनौँ अब 10,000 जना मान्छे छन् भने एउटा स्याम्पल मैले 10 जनाको निकालेँ, एउटा मिन आउँछ, हो कि होइन? फेरि अर्को स्याम्पल 2बाट अर्को मिन निकालेँ, फरक आउँछ। स्याम्पल 3बाट अर्को मिन निकालेँ, फरक आउँछ। यस्तै गरी हामीले सबै स्याम्पलको मिनहरूलाई चाहिँ तिनीहरूको फ्रिक्वेन्सी प्लट गर्ने हो भने चाहिँ त्यसले यस्तो खाले डिस्ट्रिब्युसन फलो गर्छ अरे के। अनि त्यसको यो नर्मल डिस्ट्रिब्युसन, यसको मिन भनेको चाहिँ यो डाँडो हो। अब यो बिचको भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एक्चुअल हाम्रो पपुलेसनको जुन मिन छ नि, जुन चाहिँ पपुलेसनको मिन ठिटा छ नि, त्योसँग बराबर हुन जान्छ। हामीले भनेको कहिलेकाहीँ हामीले एस्टिमेट गरेको, जस्तै म एउटा इक्जाम्पल दिएर भन्छु, मैले लास्ट टाइम दिएको इक्जाम्पल भनेको चाहिँ नेपालभरि भएको मान्छेहरूको एजुकेसनको मिन निकाल्नु पर्यो भने अब हामीले नेपालभरिको मान्छेको कुरा गरेको भएर यो चाहिँ के भयो, हामीले निकाल्न खोजेको मिन पपुलेसन मिन भयो, पपुलेसन मिन भयो। यसलाई चाहिँ हामीले ठिटाले डिनोट गर्छौँ है त। अनि त्यसपछि अब हामीले स्याम्पल 1, स्याम्पल 2, स्याम्पल 3 गरेर निकालेको मिन भनेको के भयो, स्याम्पल मिन भयो। यो स्याम्पल मिनलाई चाहिँ हामी केले डिनोट गर्छौँ, ठिटा ह्याटले डिनोट गर्छौँ है त। अब यो लास्ट क्लासमा हामीले पढेको कुरा भनेको के हो भन्दाखेरि तपाईँले एउटा मात्र स्याम्पल, जस्तै नेपालमा अब एभरेज मान्छेले पढ्ने एजुकेसनको फर इक्जाम्पल 10 आयो अरे भ्यालु होइन। यो पपुलेसन मिन चाहिँ हाम्रो नेपालभरिको मान्छेहरूको एजुकेसनवाला कति क्लाससम्म पास गरेको छ वाला भेरिएबललाई जोडेर divide by total number of population गऱ्यो भने के हुन्छ, 10 आयो भने तपाईँले एउटा 10 जनाको स्याम्पल लिँदाखेरि अब कोही नपढे नपढे मान्छेहरूको स्याम्पल लिनु भने कहिलेकाहीँ यो भ्यालु भनेको के हुन्छ, एकदम कम भ्यालु आउन सक्छ, हो कि भनेको 3 आउन सक्छ। अथवा कहिलेकाहीँ चाहिँ यो भ्यालु भनेको एकदम बढी भनेको ल ब्याचलर पास गरेको भने 16 आउन पनि सक्यो नि त। हो, हाम्रो हरेक स्याम्पलबाट हामीले हाम्रो स्याम्पलमा डिपेन्ड गर्छ कस्तो खाले स्याम्पल लिएको छौँ भनेर। अनि त्यो स्याम्पल भनेको पपुलेसनको एक्चुअल मिन भ्यालुभन्दा टाढा हुनसक्छ है। तर के हुन्छ भने यदि हामीले धेरैवटा स्याम्पल लिएर अनि यो कुन मिनको भ्यालु चाहिँ कतिचोटि आयो भनेर प्लट गऱ्यो भने धेरै जस्तो भ्यालु चाहिँ के हुन्छ, यो 10 नै आउँछ अथवा 10 को आसपास आउँछ, 11 आउला अथवा 10 पोइन्ट समथिङ आउला, 9 पोइन्ट समथिङ आउला। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पपुलेसनको एक्चुअल मिनको आसपास हुन्छ। अब हेर्नु है त, एस्टिमेटर भनेको हाम्रो फर्मुला रहेछ अनि एस्टिमेटरले निकाल्ने भ्यालु चाहिँ पपुलेसन मिनको नजिक हुनुपर्छ भन्ने हाम्रो एउटा कन्सेप्ट बुझौँ। ल त्यसो भए अनबायस्ड भनेको चाहिँ के हो भन्दाखेरि हामीले निकालेको, यो अघि मैले भर्खर भनेको कुरा जुन छ नि, हामीले निकालेको हाम्रो एस्टिमेटरको एक्सपेक्टेड भ्यालु जुन चाहिँ ल यसको मिन भ्यालु भनौँ न, जस्तै यो हाम्रो एस्टिमेटरको एक्सपेक्टेड भ्यालु भनेको यो लाइन, योवाला भ्यालु हो कि, त्यो चाहिँ के हुन्छ अरे ठिटासँग बराबर हुन्छ है। अब यसको फेरि ल अर्को भिजुअल हेऱ्यो भने अब यदि त्योसँग बराबर भयो भने चाहिँ त्यसलाई के भन्छौँ हामी, अनबायस्ड भन्छौँ। ल यस्तो एउटा सोचौँ हाम्रो एस्टिमेटरको, ल यस्तो खाले बनाऊँ, हाम्रो ल पपुलेसनको मिन भ्यालु जुन चाहिँ हामी ठिटा भन्छौँ नि, त्यो ठिटाको भ्यालु चाहिँ यहाँ छ, तर हामीले निकालेको हाम्रो एस्टिमेटरले बनाएको भ्यालुको मिन चाहिँ कति छ अरे भन्दाखेरि यो भ्यालु छ, ठिटा ह्याट चाहिँ यो छ भने यसलाई हामीलाई खास चाहिएको भ्यालु चाहिँ के थियो, ठिटा भनेको अघि एजुकेसनको इक्जाम्पलमा 10 जस्तो चाहिएको थियो, तर हाम्रो स्याम्पलहरू चाहिँ कस्तो के गरे मऱ्यो भन्दाखेरि हामीले काठमाडौँ अनि यो नेपालको एकदम अर्बन सेन्टरहरू, एकदम राम्रो मान्छेहरू सजिलै स्कुल जान सक्ने भनेर काठमाडौँ, पोखरा यस्तो एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँबाट मान्छेको 10-10 जना मान्छे लिएर त्यसको स्याम्पल लियौँ भने के हुन्छ भन्दाखेरि सबैजना पढे लेखे मान्छे मात्रै देखिन्छन् र हामीले त्यो हाम्रो एस्टिमेटरले निकालेको भ्यालु प्लट गऱ्यो भने के भइदिन्छ, त्यो पोजिटिभ यता भनेको 10को साटो 12 13 आइदिन्छ भ्यालु। भनेपछि यस्तो खालेलाई चाहिँ के भन्छौँ हामी, यो एस्टिमेटर चाहिँ बायस्ड भयो भन्छौँ है। भनेपछि के हुनुपर्ने रहेछ, हाम्रो एस्टिमेटरले एस्टिमेट गरेको थिटा ह्याट चाहिँ के हुनु पर्यो, यो पपुलेसनको मिनसँग बराबर हुनु पर्यो। थिटा ह्याट र थिटा चाहिँ यो थिटा ह्याटको एक्सपेक्टेसन चाहिँ थिटासँग बराबर हुनु पर्यो। यसलाई चाहिँ यो भयो भने चाहिँ अनबायस्ड भन्छौँ। यो बुझ्नुभयो तपाईँहरूले कि बुझ्नु भएको छैन भने सोध्नु त ठ्याक्कै। हामीले के गरिरहेछौँ, के गर्न खोजेको बुझ्नु भयो नि सबैजनाले? कसैले बुझ्नु भएन भने सोध्नु, र कसैलाई यसो रिभाइज गर्न मन छ भने यही कुरा सर र आफ्नै भाषामा भन्नुहुन्छ भने भन्नु त, अनि केही मिस्टेक गर्नु हो भने अनि म करेक्ट गरिदिई पनि हाल्छु, ठ्याक्कै बुझिहालिन्छ। ल एकजना कोही भनिदिनु त। हजुर हजुर भन्नु सर।
यस्तो रहेछ सर, जस्तै हाम्रो एउटा पपुलेसनको हामीले मिन निकाल्यौँ नि होइन, त्यो जस्तै हामीले स्याम्पल अब कुनै पपुलेसनबाट स्याम्पल लिन्छौँ नि, त्यो स्याम्पल लिँदा पनि जुन पपुलेसनको मिन छ नि त्यसको चाहिँ क्लोज हुनुपर्छ, अनि बल्ल त्यो गुड इस्टिमेटर भयो भन्छ यो प्रपर्टिज अनुसार होइन।
हजुर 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 एकदम एकदम बेस्ट एन्सर दिनु हो। ल तपाईँले ठ्याक्कै बुझ्नुभएछ भनेको। अब सुन्नु है, अब एउटा कुरा चाहिँ हामी एउटा टेक्निकल कुरा याद गर्नु, जुन मिन भने नि मैले है, यो मिन भनेको चाहिँ मैले एस्टिमेटर भनेको फर्मुला हो भने है, होइन सुरुमै भने नि एस्टिमेटर भनेको एउटा फर्मुला हो, मिनको पनि एउटा फर्मुला हुन्छ, त्यही भएर अहिले हामीले मिनको इक्जाम्पल दिएको। अब मिनको साटो के पनि हुनसक्छ भन्दाखेरि हामी लाइनको स्लोप निकालौँ भन्ने पनि हुनसक्छ कि, बुझ्नुभयो कि बुझ्नु भएन? अब मिनको साटो होइन स्ट्यान्डर्ड डेभिएसनै पनि हुनसक्छ, जुनसुकै फर्मुला पनि हुन सक्यो कि, तर हामीले एस्टिमेट गर्दाखेरि चाहिँ त्यो फर्मुला हाम्रो पपुलेसनको भ्यालुसँग बराबर अथवा एकदमै क्लोज हुनुपर्छ, त्यो भयो भने चाहिँ अनबायस्ड भनिन्छ भनेर। ल त्यसो भए सुजन सरले राम्रोसित भन्नु, तपाईँहरू सबैले बुझ्नु भएको भन्ने अज्युम गरेँ मैले। ल अब चाहिँ यो जुन यो सेक्सनमा मैले कोर्ने भनेको चाहिँ यो हाम्रो रफ कन्सेप्ट बुझ्नलाई कोर्छु, अनि यतापट्टि लेख्ने भनेको चाहिँ म नोट लेख्नको लागि लेख्छु। अब यो लेख्दाखेरि चाहिँ म सँगसँगै लेख्नु ल सबैजनाले। भनेपछि हाम्रो प्रपर्टिजको सबभन्दा सुरुमा हामीले डिस्कस गरेको भनेको स्मल स्याम्पल टाइप small sample properties, र स्मल स्याम्पल प्रपर्टिज हो यो हामीले डिस्कस गरेको। र फर्स्ट पोइन्ट हामीले डिस्कस गरेको भनेको अब हामीले इक्जाममा लेख्दाखेरि चाहिँ अब यसरी लेख्नु पर्यो। फर्स्ट पोइन्ट भनेको हामीले के अरे अनबायस्ड, यो भनेको के हो भन्दाखेरि an estimator theta hat is said to be unbiased। ल यो लेख्नु त भने चाहिँ हामीले फर्स्ट प्रपर्टी स्मल स्याम्पल प्रपर्टिजको फर्स्ट प्रपर्टी चाहिँ लेख्यौँ है त। भनेपछि यदि हाम्रो एस्टिमेटर चाहिँ पपुलेसन प्यारामिटरलाई मजाले एस्टिमेट गर्छ अथवा हाम्रो एस्टिमेटरको एभरेजले चाहिँ अथवा एक्सपेक्टेसनले चाहिँ ट्रु पपुलेसन प्यारामिटरको भ्यालु देखाउँछ भने ट्रु पपुलेसन भ्यालु देखाउँछ भने चाहिँ त्यसलाई हामी अनबायस्ड एस्टिमेटर भन्छौँ। अब त्यसपछि हामीले डिस्कस गर्नुपर्ने सेकेन्ड कुरा हुन्छ इफिसियन्ट।
ल यति लेख्नुभयो है, ल लेख्नु होला। ठिक छ, अब त्यसपछि जाऊँ इफिसियन्सीको कुरामा है त। हेर्नु त्यसपछि आयो हाम्रो इफिसियन्सी अथवा इफिसियन्ट। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एस्टिमेटरको कुरा हामीले अब अलिअलि बुझिहाल्यौँ भनेपछि यस्तो मानौँ ल, हामीसँग चाहिँ दुईवटा खाले एस्टिमेटर छ अरे है त। एउटा एस्टिमेटरले चाहिँ यस्तो एस्टिमेट दिइरहेको छ अरे, अनि अर्कोले चाहिँ यस्तो खाले दिइरहेको छ अरे है। भनेको दुईवटा डिफ्रेन्ट फर्मुला छ हामीलाई। ल भनौँ न, हामीलाई चाहिने हाम्रो क्लोज भ्यालु भनेको चाहिँ यो हाम्रो पपुलेसनको भ्यालु भनेको चाहिँ ठिटा यहाँनिर छ। अब दुइटैले एभरेजमा यो एस्टिमेटरको पनि एभरेज हेऱ्यो भने हामीले यो एस्टिमेटरलाई भनौँ ल ठिटा वान ह्याट भनौँ है त एउटालाई, अर्कोलाई चाहिँ ठिटा वान ह्याट भनौँ एउटालाई, अर्कोलाई ठिटा टू ह्याट भनौँ है त। ठिटा वान ह्याटको एक्सपेक्टेसन हेऱ्यो भने यो पनि ठिटा नै छ, अनि त्यसपछि अर्को ठिटा टू ह्याटको एक्सपेक्टेसन हेऱ्यो भने यो पनि ठिटा नै छ। दुइटै पपुलेसन प्यारामिटर छ, बराबर छ। तर हामीले चुज गर्दा कुन एस्टिमेटर चुज गर्दा बेस्ट हुन्छ होला, कसैले भन्नुहुन्छ? वान कि टू, कुन एस्टिमेटर बेटर होला? कोही भनिदिनु त ल एकजनाले, कुन यो दुइटामा चुज गर्नु पर्यो एउटा एस्टिमेटर भनेको। यो एस्टिमेटर भने फेरि म रिपिट गर्छु, यो भनेको चाहिँ एउटा फर्मुला जस्तो। अब एउटा फर्मुलाले चाहिँ हामीले डिफ्रेन्ट स्याम्पल लिँदाखेरि उसको डिस्ट्रिब्युसन चाहिँ यो ठिटा वानवाला छ, अनि एउटा चाहिँ फेरि डिफ्रेन्ट भ्यालु लिँदाखेरि उसको डिस्ट्रिब्युसन चाहिँ ठिटा टूवाला जस्तो डिफ्रेन्ट स्याम्पल लिँदाखेरि। अब यो दुइटामा चाहिँ कुन चाहिँ बेटर एस्टिमेटर होला त, कुन लिँदा चाहिँ ठिक होला हामीले, कसैले भन्नुहुन्छ? ल भन्नु होइन। अब यतिखेर चाहिँ हामीले के लिनुपर्छ भन्दाखेरि ठिटा वान लिनुपर्छ, किनभने ठिटा वानको स्प्रेड हुन्छ नि, जुन हामी भेरिएन्स भनेको स्प्रेड भन्छौँ नि, ठिटा वानको स्प्रेड भनेको यति छ, ठिटा टूको स्प्रेड भनेको यत्रो ठुलो छ। यो भनेको चाहिँ यदि हामीले कुनै ऱ्यान्डम स्याम्पल लिँदाखेरि यो भनेको पपुलेसन भ्यालु छ नि, जुन यो ठिटा वानबाट एस्टिमेट गर्दाखेरि यो पपुलेसनको भ्यालुभन्दा धेरै टाढा आउने चान्स पनि छ। तर ठिटा टू लिएर सरी ठिटा यस्तो के ठिटा वान लिएर एस्टिमेट गर्दाखेरि हामीले यो पपुलेसनको भ्यालुबाट धेरै टाढा जाने चान्स छैन, किनभने यसको भेरिएन्स कम छ। तर ठिटा टूवाला एस्टिमेटर लिएर एस्टिमेट गर्दाखेरि के हुन्छ, यो पपुलेसन भ्यालुभन्दा धेरै टाढा जाने चान्स पनि हाई हुन्छ, यसको स्प्रेड चाहिँ बढी छ, यसको भेरिएन्स बढी छ। त्यही भएर एफिसियन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो केसमा ठिटा वान भनेको एफिसियन्ट हो। यदि कुनै एस्टिमेटरको भेरिएन्स जस्तै ठिटा वान ह्याटको भेरिएन्स चाहिँ यहाँनिर less than variance of theta two छ, त्यही भएर हाम्रो लागि एफिसियन्ट एस्टिमेटर भनेको ठिटा वान ह्याट हो। बुझ्नुभयो सबैजनाले? कसैले बुझ्नु भएन भने हात उठाइदिनु। अब तपाईँहरू नबोल्नु भए पनि यो रियाक्सनबाट। हजुर सिकन्दर सर भन्नु न, के थियो, के बुझ्नुभयो, केमा अड्किनु भयो?
यो भेरिएन्सको कुरा एकचोटि अझै भेरिएन्सको कुरा।
ए ल हुन्छ, यस्तो यस्तो भनेको सर, ल रोक्नु है त। ल म यहाँ हल्का गज्याङ गुजुङ पनि भयो होला, ल एउटा नयाँ चित्र बनाउँछु म। ल हाम्रो यस्तो के हेर्नु है त, हामीले ल फेरि कुरा के भन्दा पपुलेसनबाट हामीले स्याम्पल लिइरहेको छौँ, कहिले एउटा दुईवटा तिनवटा लिएर स्याम्पल लिएर त्यसको मिन जति चाहिँ हामीले यहाँनिर राख्दै गइरहेको छौँ है त। जस्तै अघि मैले एजुकेसनको इक्जाम्पल दिएँ, हाम्रो नेपालको एभरेज एजुकेसन होला 10, तर हामीले कुनै एउटा स्याम्पल लिएर भनेको काठमाडौँतिरबाट स्याम्पल लिएर कति पढ्नु भएको छ तपाईँले भनेर 10-15 जना मान्छेलाई सोध्यौँ भने त्यो आउला भ्यालु कहिले यता 16तिर आइदिएला, अथवा गाउँतिर एकदम पढाइ नै स्कुलै कम हुने ठाउँमा गयो भने त्यो भ्यालु आइदिएला 4तिर आइदिएला, हो कि होइन? हो त्यस्तो हुन सक्यो नि त। भनेपछि यसको भेरिएन्स भनेको यो कति फैलिएको छ त भन्ने कुरा भेरिएन्स हुन्छ है त। अब यसमा चाहिँ यो कन्सेप्ट चाहिँ कहाँनिर लाग्छ भन्दाखेरि हामीसँग दुईवटा खाले एस्टिमेटर छ। एउटाले चाहिँ यस्तो यो हुन्छ नि, यता कुनादेखि यता कुनासम्मको भ्यालु दिइरहेको छ, यो केसमा हेऱ्यो भने ल 4देखि 16सम्मको दिइरहेको छ। अब अर्को यस्तै एस्टिमेटर बनाऊँ होइन, अनि यो त्यो एस्टिमेटरले चाहिँ अलिकति यस्तो खाले एस्टिमेटर छ, उसले चाहिँ कति दिइरहेको छ अरे भन्दा ल 6देखि 12सम्म, यसको स्प्रेड चाहिँ अलिक कम छ होइन, त्यो हामीलाई चाहिने भ्यालु भनेको 10 हो। ल यस्तो छ भने यो दुईटा केसमा कसको भेरिएन्स बढी होला भन्दाखेरि यो माथिको चित्रको भेरिएन्स बढी छ, किनभने हामीले कुनै एउटा ऱ्यान्डम एउटा स्याम्पल चुज गऱ्यौँ भने त्यो 4 हुने चान्स भनेको 4 भन्ने भ्यालु त 10 भन्दा धेरै टाढा हो नि त। हामीलाई चाहिएको पपुलेसनको मिन जुन ठिटा छ नि, ठिटाभन्दा 4 धेरै टाढा कि यो ठिटाभन्दा 6 धेरै टाढा भन्नु त 4 धेरै टाढा हो नि होइन। भनेपछि हामीलाई के चाहिएको छ एन्सर, हाम्रो एस्टिमेटरले निकाल्नु पर्ने छ जुन चाहिँ यो पपुलेसनको भ्यालु छ नि, जुन पपुलेसनको भ्यालुको नजिकको भ्यालु निकाल्नु पर्ने छ भने चाहिँ यो दुइटामा कुनले बेटर निकाल्ला त, कुनले धेरैचोटि राम्रो निकाल्ला त, यो तलकोले निकाल्ला। अनि किन भन्दाखेरि चाहिँ अब यसलाई म्याथको भाषामा भन्दाखेरि किनभने यसको भेरिएन्स जुन छ नि, यसलाई मैले थीटा 2 भने अहिले, यसलाई थीटा 1 भन्यो भने ए भेरिएन्स अफ थीटा 2 चाहिँ के छ भन्दा थीटा 1 को भेरिएन्स भन्दा चाहिँ कम छ। बुझ्नुभयो सिकन्दर सर? बुझ्नुभयो? खै सुनिएन है।
बुझेँ सर, बुझेँ, ठिक छ।
ए ल ल, त्यसै अब नोट लेखौँ है त। अब सेकेन्ड पोइन्ट पनि आइहाल्यो हामीले। टाइप गर्नु यहाँ ल ल consider two unbiased hat an estimator theta 1 hat is said to be, mathematically लेख्दा ल यो पनि बनाउनु, अनि त्यसपछि यहाँनिर एउटा लेख्नुपर्ने भनेको ह्याट छुट्टै ह्याट। ल यो दुइटै अनबायस चाहिँ छ किनभने दुइटैको एक्सपेक्टेसनले हामीलाई पपुलेसनको ट्रु भ्यालु दिएको छ, तर के भन्दाखेरि भेरिएन्स चाहिँ थीटा 1 को कम छ, त्यही भएर हाम्रो लागि एफिसियन्ट एस्टिमेटर भनेको चाहिँ थीटा 1 हुन्छ। ल बुझ्नुभयो सबैजनाले? ल त्यसो भए हामी नेक्स्ट पोइन्टमा जाऊँ है त। अब नेक्स्ट पोइन्ट भनेको सिम्पलै छ, लिनियर भन्ने छ है त। अब लिनियर हुनुपर्छ, हाम्रो एस्टिमेटर चाहिँ के हुनुपर्छ भन्दाखेरि लिनियर हुनुपर्छ भन्छ है। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि ल यही मिनकै कुरा गर्दाखेरि हाम्रो मिनको फर्मुला भनेको के हुन्छ, x1 यदि लेखेर त ओहो काटियो एकैछिन आफै झुकेर काटिएछ जे सरी। ल त्यसपछि हाम्रो कन्सेप्ट भनेको चाहिँ लिनियर हो है। लिनियर भनेको चाहिँ तपाईँहरूलाई लिनियर कम्बिनेसन भनेर थाहा छ भनेको यदि ल यसरी बुझौँ न, एउटा कुनै नम्बर छ भने अब ल एउटा हाम्रो ल बिटा भन्ने कुनै भ्यालु छ भने त्यो बिटालाई चाहिँ 5 बिटा भनेको अब यो भनेको यसको लिनियर कम्बिनेसन भनेको ल अर्को अल्फा भन्ने चाहिँ किन आफै क्लोज हुन थाल्यो यस्तो त। लिनियर कम्बिनेसन भनेको कुनै पनि एउटा आइडेन्टिटीलाई चाहिँ हामीले नम्बरको कम्बिनेसनमा अब त्यसरी जस्तै अल्फा भनेको 5 into beta 5 times beta भन्यो भने यसलाई चाहिँ यो चाहिँ यसको लिनियर कम्बिनेसनमा एक्सप्रेस भयो भनेर बुझ्न सके एकदम सिम्पल तरिकामा भन्दा है त। र त्यसो एउटा हामी मिनको फर्मुला लेखौँ ल। यो भनेको के हुन्छ, x1 plus x2 dot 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 xn सम्म हामीले जोड्ने अनि त्यसलाई चाहिँ एनले डिभाइड गर्ने भन्ने हुन्छ होइन मिनको फर्मुला।
अनि त्यसो हो भने यसलाई मैले यसरी लेख्न पाउँछु कि पाउँदिनँ, 1 by n plus 1 by n x1 plus 1 by n x2 plus dot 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 plus 1 by n xn भनेर लेख्न पाउँछु हो। अब यदि मैले k equals 1 by एनलाई चाहिँ एउटा कुनै भ्यालु के अथवा के माने भने यसलाई मैले k x1 plus k x2 plus dot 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 k xn भनेर यसरी पनि लेख्न पाउँछु है त। अब यहाँबाट मैले केलाई कमन लिदिएँ भने के हुन्छ, यो summation of I equals to 1 देखि एनसम्म अनि यो एन एक्सआई भनेर यसरी लेख्न पाएँ होइन मैले। भनेपछि अघि मैले भने जस्तो अल्फा इक्वल्स टु 5 बिटा भने जस्तै हाम्रो लागि एक्स बार भन्ने कुरा के भयो, के टाइम्स यो भ्यालु 5 टाइम्स भने जस्तो के टाइम्स, यो पनि नम्बरै हो नि त, के पनि 1 बाई एन भनेको नि नम्बर हो, कुनै एन भनेको अब नम्बर अफ अब्जर्भेसन हो, 1 बाई एन भनेको नि एउटा न्युमेरिकल भ्यालु हो। अनि एक्स बार भन्ने कुरालाई चाहिँ हामीले एक्सको एउटा कुनै के अरे एउटा कुनै न्युमेरिकल फङ्सनको रूपमा लेख्न सक्यो भने यसलाई चाहिँ लिनियर, यसको अब यो लिनियर कम्बिनेसनमा लेख्न मिल्यो भन्छ। तर यो एस्टिमेटरलाई चाहिँ किन लिनियर हुनुपर्छ त भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि हामीले जस्तै एस्टिमेटरबाट हामीले एस्टिमेटरको अनबायसनेस निकाल्नलाई हामीले के गर्यौँ भन्दा त्यो हाम्रो एस्टिमेटरको एक्सपेक्टेसन निकाल्यौँ नि हो। अब एफिसियन्सीको लागि हामीले के गर्यौँ, हाम्रो एस्टिमेटरको भेरिएन्स निकाल्यौँ नि। यो कुरा भनेको लिनियर कम्बिनेसन भयो भने जस्तै मेरो एस्टिमेटर चाहिँ के छ भने अब 5 ठिटा छ भने ल मेरो एस्टिमेटरलाई कसरी एक्सप्लेन गरौँ भन्दाखेरि ल 5 टाइम्स समथिङ मेरो 5 टाइम्स फर्मुला छ भने चाहिँ मैले अब एक्सपेक्टेसन अफ ठिटा ह्याट गर्दाखेरि चाहिँ यसलाई 5लाई चाहिँ यो भित्र पास गर्न पाउँछु कि यो फर्मुलामा चाहिँ यसको एक्सपेक्टेसन निकाल्न सजिलो हुन्छ। अब यसलाई कसरी, अनि अब जस्तै भेरिएन्सहरू निकाल्नलाई पनि जस्तै हाम्रो यो लिनियर कम्बिनेसन तिनीहरू बिच चाहिँ लिनियर रिलेसनसिप छैन। लिनियर रिलेसनसिप नहुनु भनेको के हो त भन्दाखेरि अब एकदम अब एक्सपोनेन्सियल प्याटर्न हुनसक्छ, जे नि हुनसक्छ, जस लिनियर छैन भने चाहिँ हामीले यसको एक्सपेक्टेसन र यसको भेरिएन्स निकाल्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर हाम्रो एस्टिमेटर चाहिँ अब हाम्रो एस्टिमेटर हाम्रो लागि लिनियर हुनुपर्छ, त्यो पनि एउटा गुड एस्टिमेटरको प्रपर्टिज हो। अब यसमा धेरै बुझ्ने भन्दा नि ल यसको लेखौँ होइन सबैजनाले। 3 number linear estimator is linear if it, ल यसको इक्जाम्पल पनि दिउँ। अनि स्याम्पल मिन एक्स बार भनेको चाहिँ हाम्रो के हो भन्दा x1 plus x2 plus dot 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 xn हो, डिभाइड बाई एन हो। यो भनेको 1 by n x1 plus 1 by n x2 plus dot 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 1 by n xn हो। यो भनेको चाहिँ kx1 plus kx2 plus dot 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 kxn भयो। र यो भनेको के, यो चाहिँ यसको लिनियर कम्बिनेसनमा हामीले एक्सप्रेस गर्न सक्यौँ। यो भनेको चाहिँ हाम्रो लिनियरिटी भयो है। ल यति यति लेख्नु छ सबैजनाले। ल यो के लेख्नु भने म एकचोटि ल फेरि यो लिनियरिटी चाहिँ हल्का बुझाउन ट्राई गर्छु है त। यो भनेको किन चाहिँ लिनियर हुनुपर्छ भनेर, जस्तै हाम्रो ल एउटा चाहिँ एउटा कसरी चाहिँ हामीले एक्सपेक्टेसन निकाल्ने भनेर जुन अघि मैले अनबायस्ड हुनलाई चाहिँ expectation of theta hat equals यो भनेर भने नि, अब यो एक्सपेक्टेसन चाहिँ हामीले कसरी निकाल्छौँ भनेर हेऱ्यौँ है त। एउटा एउटा ठ्याक्क म इक्जाम्पल दिन्छु, अनि त्यसपछि यो लिनियर भएन भने चाहिँ के हुन्छ भनेर। जस्तै एउटा मानौँ हाम्रो एक्स बारको फर्मुला भनेको त एक्स बार भन्ने एस्टिमेटर हामीले राख्यौँ भने के गर्छौँ, 1 by n summation xi भनेर गर्छौँ हो कि यो मिन निकाल्ने। यदि यसलाई यो एउटा यदि एस्टिमेटर हो भने यो फर्मुला हुन्छ है। तर मानौँ मेरो एस्टिमेटर भनेर मैले फर्मुला न हो भने त्यसै मैले चाहिँ यसलाई कस्तो पाराले राखेँ भन्दा ल यो भनेको मेरो फर्मुला चाहिँ 1 by n minus 1 summation xi भने ल मेरो फर्मुला चाहिँ यो हो अरे क्या। यसलाई चाहिँ मैले एक्स बार भन्न एक्स टिल्डा भने। अब यो चाहिँ मेरो एस्टिमेटर हो। अब यो चाहिँ बायस छ कि अनबायस छ भनेर निकाल्ने एक्सआई चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि हाम्रो अनबायस्ड हुनलाई के हुनु पर्थ्यो, एक्सपेक्टेसन अफ हाम्रो एस्टिमेटर भनेको चाहिँ ठिटासँग बराबर हुनु पर्थ्यो। हाम्रो एस्टिमेटर भनेको एक्स ह्याट हो भने हामीले यसको एक्सपेक्टेसन निकाल्नु पर्यो अब हो। ठिक छ, सबैजनाले बुझ्नुभएको छ। यदि त्यो हो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले यतापट्टि यो जुन यो फर्मुलाको भ्यालु छ नि 1 बाई कता हरायो ल यसको यसलाई यो साइडलाई हामीले एक्सपेक्टेसन लियौँ भने के गर्नु पर्यो भन्दाखेरि यतापट्टि आफै जाँदो रहेछ, लियौँ भने चाहिँ हामीले यो साइडको पनि एक्सपेक्टेसन लिनु पर्यो 1 by n minus 1 summation एक्सआईको। ठिक छ, सबैजनाले यहाँसम्म बुझ्नुभयो होला है। यदि अनबायस छ भनेर निकाल्नको लागि। अब यो एक्सपेक्टेसन भन्ने भ्यालु भनेको 1 by n minus 1 भनेको त कन्सटेन्ट जस्तो हो भनेपछि यसलाई केही असरै गर्दैन। हाम्रो कन्सटेन्टको एक्सपेक्टेसन भनेको जे हो त्यही नै हुन्छ भनेपछि यो भित्र पास भयो कि यो है। अब यसरी अब यो एन्सर निकाल्दाखेरि भनेको हाम्रो एक्सपेक्टेसन अफ समेसन एक्सआई भनेको चाहिँ के हुन्छ, एन टाइम्स मिन हुन्छ। यो भनेको अब समेसन एक्सआई भनेको हरेकचोटिको हाम्रो एक्सआई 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 जोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यसको एभरेज भ्यालु हुन्छ नि म्यु, त्यो म्यु चाहिँ एनवटा आए जस्तो हुन्छ क्या। यो फर्मुला हो, यो बुझ्नुहोस् तपाईँहरूले। एक्सपेक्टेसन अफ समेसन एक्सआई भन्यो भने एन म्यु हुन्छ भन्ने यो फर्मुला हो। अनि 1 by n minus 1, अब यसको भ्यालु के आयो, n by n minus 1 mu आयो हो कि होइन। भनेपछि एक्सपेक्टेसन अफ यो भनेको यदि एक्सपेक्टेसन अफ एक्स बार चाहिँ म्यु भएको भए के हुन्थ्यो, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ अब गुड एस्टिमेटर भन्थ्यौँ, अनबायस भन्थ्यौँ। तर यो टर्म्समा आइदियो भने चाहिँ यसलाई भनेनौँ नि त। अब हेर्नु लिनियर हुन चाहिँ किन जरुरी छ भन्दाखेरि यदि यो एस्टिमेटर हाम्रो लिनियर भएर मैले यो एक्सपेक्टेसन भन्ने कुरालाई चाहिँ यो नम्बरबाट यता भित्र एक्समा फाल्न सकेँ कि, तर यदि यो नन लिनियर भइदिएको भए चाहिँ के यसरी एक्सपेक्टेसन निकाल्न मिल्थेन भने चाहिँ हाम्रो एस्टिमेटर बायस छ कि अनबायस छ भनेर थाहा पाउन नै गाह्रो हुन्थ्यो। अब हामी भेरिएन्स जुन निकाल्छौँ नि त्यो भेरिएन्सको फर्मुला लाउन पनि यदि त्यो लिनियर छैन भने चाहिँ गाह्रो हुन्छ, इम्पोसिबलै जस्तो हुन्छ। त्यही भएर चाहिँ हाम्रो लागि हाम्रो एस्टिमेटर चाहिँ के हुनुपर्छ, लिनियर हुनुपर्छ। लिनियर इन प्यारामिटर्स भन्छौँ। यो चाहिँ अब च्याप्टर 2 पढ्दाखेरि आउँछ कस्तो खाले लिनियर हुन्छ भनेर यो पछि डिस्कस गरौँ। जस लिनियर हुनुपर्छ, यो चाहिँ थर्ड इम्पोर्टेन्ट प्रपर्टी भयो। त्यसपछि अब जाम फोर्थ इम्पोर्टेन्ट प्रपर्टी चाहिँ के छ त गुड एस्टिमेटरको भनेको अब एमएससी भन्ने कुरा छ है त। अब मिनिमम सम अफ एरर्स भन्ने हुन्छ। यो एमएससी भन्ने चाहिँ सबभन्दा एमएससी मिनिमम हुनुपर्छ। हाम्रो फोर्थ प्रपर्टी भनेको के हो, एमएससी मिनिमम हुनुपर्छ। यो चाहिँ कस्तो भन्दाखेरि ल यस्तो यहाँनिर हाम्रो एस्टिमेटरले दिने पपुलेसनको भ्यालु भनेको यो हुन्छ होइन, यो हाम्रो ठिटा छ र हाम्रो कुनै एउटा स्याम्पलले दिएको भ्यालु भनेको चाहिँ ल यो छ अरे है। यो भयो भने यो र यो बिचको यसमा भ्यालु भनेको के छ, एरर। यो दुइटाको ग्यापलाई चाहिँ हामी के भन्छौँ, एरर भन्छौँ हो। यो एरर चाहिँ के हुनुपर्छ, सबभन्दा कम हुनुपर्छ भन्ने कुरा त्यही हो। अब हेर्नु त कस्तोमा कम हुन्छ होला है त। यो एउटा त्योवाला डिस्ट्रिब्युसन बनाएँ मैले, एउटा भनेको अलि चुच्चोवाला बनाएँ, अनि यसको भ्यालु भनेको यहाँनिर ठिटा छ। अनि मैले योबाट अघिको जुन हाम्रो सेकेन्डवाला एफिसियन्सीवाला कुरा थियो नि, भेरिएन्स कम हुनुपर्छ भनेर जस्तो, अब यो भेरिएन्स कम भएकोबाट मैले कुनै एउटा स्याम्पल लिएँ भने यो त अलिकति क्लोज हुन्छ नि त, यसको एरर भ्यालु भनेको चाहिँ के हुन्छ, अलिक क्लोज हुन्छ नि त। यो यसको जति ठुलो हुन्छ यसको त्यति ठुलो हुँदैन नि त। अब एररको स्क्वायर चाहिँ किन लिन्छौँ हामी भन्दाखेरि यहाँनिर मिनिमम सम अफ एरर्स गर्दाखेरि चाहिँ अब हामीले खासमा एररको स्क्वायर लिन्छौँ, किन भन्दा यो पोजिटिभ एरर र यतापट्टि साइडको आउने नेगेटिभ एरर, नेगेटिभ र पोजिटिभ एरर चाहिँ क्यान्सल आउट नहोस् भनेर दुइटैलाई स्क्वायर गर्दैছি यो एररको म्याग्निट्युड थाहा हुन्छ कि भनेको यसले चाहिँ के भन्छ भन्दाखेरि मिनिमम सम अफ एरर भनेको जुन चाहिँ एस्टिमेटरको सबभन्दा कम एरर छ त्यसलाई चाहिँ हामी चुज गर्नुपर्छ भन्ने हो यसको प्रिन्सिपल चाहिँ। यो बुझ्नुभयो तपाईँले एमएससी भनेको, यो मिनिमम एमएससी भनेको के हो, फोर्थ प्रपर्टी अनि लिनियरवाला प्रपर्टी बुझ्नुभयो? कसैले बुझ्नु भएको छैन भने सोध्नु ल, नत्र म अगाडि बढ्छु।
ल ठिक छ, त्यसरी लेखौँ हाम्रो अब फोर्थवाला पोइन्ट लेखौँ। सबैजनाले म सँगसँगै लेख्दै त हुनुहुन्छ नि है।
हजुर सर।
फोर्थ आयो मिनिमम अनि मिन सम अफ एरर्स यो भनेको चाहिँ ल एमएससीको हामीसँग फर्मुला नै हुन्छ है त। एमएससी भनेको चाहिँ खास के हो भन्दा expectation of theta hat minus थिटाको whole square हो। ए अघि मैले जुन यहाँनिर फिगर बनाएँ नि, हाम्रो एस्टिमेटर भनेको ल यो हाम्रो थिटा ह्याटले यो भ्यालु दिइरहेछ, यो माइनस यसको चाहिँ स्क्वायर निकाल्नु पऱ्यो कि। स्क्वायर किन निकालेको भन्दाखेरि त्यही अब यो भ्यालु दिएर यो माइनस यो स्क्वायर, यो भ्यालु भनौँ न, यो थिटा ह्याट माइनस यसको यो दुईटा त क्यान्सल आउट हुन्छ नि त, भनेपछि हामीले हेर्दाखेरि त ओहो एरर त जेरो रहेछ भन्ने जस्तो देखिन्छ नि त। त्यो नहोस् भनेर यो डिस्टेन्सलाई नि स्क्वायर गरिदिने, यो डिस्टेन्सलाई नि स्क्वायर गरिदिने भन्यो भने जस्तै यो भ्यालु भनेको +2 होला, यो भ्यालु भनेको -2 हो। अब यो यसको एरर कति हो भन्यो भने +2 -2 हुन्छ, स्क्वायर गरेन भने जिरो देखिन्छ, तर जेरो एरर त होइन, हाम्रो एस्टिमेटरहरू त टाढा टाढा छन्। भनेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले स्क्वायर गरेकोलाई जोड्नु पर्यो, 2 को स्क्वायर अनि यतापट्टि प्लस -2 को स्क्वायर, -2 को स्क्वायर भन्यो भने 4 हो, 4 + 4, ए यसको एरर चाहिँ 16 रहेछ। अब यता हेरौँ भने ल यो वाला एस्टिमेटर छ भने हाम्रो के हुन्छ, +1 र -1, -1 र +1 एरर छ भन्ने बुझौँ है त। भनेपछि के हुन्छ, पहिलो तरिकाले एररलाई स्क्वायर गरेन भने त यो जेरो हुन्छ एरर, तर एररलाई स्क्वायर गऱ्यो भने -1 को स्क्वायर प्लस +1 को स्क्वायर हुन्छ, यो भनेको 1 + 1 2। ए एमएससी चाहिँ कसको कम रहेछ, यसको कम रहेछ भने चाहिँ हाम्रो लागि बेस्ट एस्टिमेटर कुन हुन्छ, यो एस्टिमेटर हुन्छ भनेर यसरी थाहा हुन्छ कि एमएससीको कुरा चाहिँ यो हो है। ल एमएससी निकाल्ने भनेको थिटा ह्याट माइनस थिटाको स्क्वायर निकालेर एक्सपेक्टेसन निकाल्ने हो। र यसको अब डेरिभेसनमा चाहिँ नजाम, र सिम्पल भन्दाखेरि चाहिँ यो के हुन्छ भन्दा भेरिएन्स थिटा ह्याट प्लस बायसको स्क्वायर हुन्छ यो, अनि ल यति हुन्छ। अनि हाम्रो अब्जेक्टिभ भनेको चाहिँ के हुनु पर्यो, बायस चाहिँ सबभन्दा कम हुनु पर्यो भन्ने हो। त्यही भएर एन्ड देयरफोर यस्तो भनौँ न, therefore an estimator with is with minimum MSE। ल अब हाम्रो फिफ्थ प्रपर्टी भनेको चाहिँ एकदम सिम्पल छ। यो भनेको चाहिँ अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो लेखौँ भने यो भनेको चाहिँ यस्तो के, जस्तै ल दुईटा एस्टिमेटरको कुरा गर्छ है त मलाई। एउटा भनेको चाहिँ मिन निकाल्ने कुरा छ अरे होइन, एउटा भनेको मिन हो, अब अर्को भनेको मिडियन है। फर इक्जाम्पल एकदम बुझ्नको लागि ल हामीले मिन निकाल्दाखेरि अब तिनवटा कुनै नम्बर 4, 10 र ल 15 भनौँ न होइन, यो दुइटै नम्बरको मिन पनि निकाल्नु पऱ्यो अरे, मिडियन पनि निकाल्नु पऱ्यो अरे। अब मिन निकाल्नलाई यो तिनवटालाई जोडेर डिभाइड बाई 3 गर्छौँ, कुनै एउटा सर्टेन भ्यालु आउँछ। मिडियन निकाल्नलाई के गर्छौँ भन्दाखेरि हामीले त्यो नम्बर हामीलाई मतलबै हुँदैन, हामीले के मात्र हेर्छौँ भन्दाखेरि पोजिसन मात्र हेर्छौँ है। भनेपछि हाम्रो के हुन्छ, मिडियन 10 हुन्छ है त। अब म एउटा इक्जाम्पल दिन्छु, यदि मैले 4, 10, 15 को ठाउँमा चाहिँ 15,000 राखेँ भने हाम्रो मिनको भ्यालु त चेन्ज हुन्छ नि। एभ्री डेटा पोइन्टको चाहिँ यहाँनिर वेट युज भएको हुन्छ, मिनको भ्यालु चाहिँ के हुन्छ, चेन्ज हुन्छ। अब कति हुन्छ चाहिँ म हिसाब गरिनँ, जे होस् ल 5,000 समथिङ हुन्छ कि, 5,000 5,004 point something होला, ल यस्तै केही होला। तर यहाँनिर यही 15लाई मैले फेरि 15,000 बनाइदिएँ भने हाम्रो मिडियनको भ्यालु के हुन्छ, 10 नै हुन्छ नि। हो यो यसमा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो एस्टिमेटरले चाहिँ सफिसियन्ट छ भनेको भएभरको सबै इन्फर्मेसन युज गरेको छ, तर यो एस्टिमेटरले चाहिँ भएभरको इन्फर्मेसन युज गरेको छैन कि त्यो कुनै एउटा सर्टेन इन्डिभिजुअल डेटाको वेटेज अथवा त्यसको वजन चाहिँ युज गरेको छैन कि भनेर बुझिन्छ है त। भनेपछि सफिसियन्सी भन्ने प्रपर्टी के हुन्छ एस्टिमेटरहरूमा चाहिँ, सफिसियन्सी भन्नाले के बुझिन्छ भन्दाखेरि अब यो म लेख्छु अनि तपाईँहरूले बुझ्नुहुन्छ भने भनेको भएभरको सबै इन्फर्मेसन चाहिँ युज गर्नु पर्यो, त्यही आइडिया चाहिँ। अब लेख्नुहोस् यो an estimator is said to be ल हाम्रो इक्जाम्पलमा चाहिँ यो अब मिलाएर लेख्नु है त, जस्तै mean is sufficient estimator तर अनि मिडियन is not. किन भन्दाखेरि अब किन, because it used size and magnitude तर it just used position होला। यही हो सफिसियन्सी भनेको, हाम्रो एस्टिमेटर चाहिँ सफिसियन्ट हुनुपर्छ। यो सबै भनेको चाहिँ हामीले यो पाँचवटा प्रपर्टी अब तपाईँहरूले याद गर्नुपर्छ अनि यो राम्रोसित लेख्नु सजिलै पनि हुन्छ, यो त्यस्तो गाह्रो छैन। अनबायस्ड भनेको एकचोटि सर रिभाइज गरौँ अनि लार्ज स्याम्पल प्रपर्टिज पनि आज पढिहालौँ है त। भनेको म यहाँनिर समराइज गर्छु आजको यो पाँचवटा प्रपर्टी भनेको के हो भन्दाखेरि फर्स्ट भनेको ए होइन म समराइज गरिदिनु, म एक एकजनालाई सोध्छु है त। ल फर्स्ट भनिदिनु त ल एकजना कोहीले अनबायस्ड भनेको के हो, ल एकजनाको भनिदिनु न, झन् तपाईँहरूलाई नै रिभाइज हुन्छ। अनबायस्ड भनेको के एकदम सर्ट एक लाइनमा यसको कन्डिसन के छ मात्र भने पनि हुन्छ। खै ल एकजना भनिदिनु त, अनि बल्ल ए बुझिएछ भन्ने हुन्छ नि त, नत्र त फेरि के हो के हो जस्तो भयो।
Population mean is equal to sample mean.
ल ठ्याक्कै अनबायस भनेको चाहिँ हाम्रो expectation of sample estimator. Sujan sir यसरी भन्नुपर्छ है, अब यो मिन भनेको त हाम्रो एस्टिमेटर चाहिँ मिन भएको भएर अहिले मिन भयो, तर अब हजुरले बुझ्दाखेरि चाहिँ त्यो मिन मात्र होइन जे पनि हुनसक्छ। त्यो अब नेक्स्ट चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ बुझिन्छ एस्टिमेटरहरू के के हुन्छ, OLS, MLE, method of moment भन्ने यिनीहरू हुन्छ। अहिले मिन भनेको चाहिँ बुझ्नलाई सजिलो हुन्छ भनेर चाहिँ मैले त्यसरी लेखेको। ल जे होस् पपुलेसन अफ यो एस्टिमेटर चाहिँ के अरे expectation of sample estimator is equal to population estimator. त्यसपछि सेकेन्ड आउँछ इफिसियन्सीको कुरा। ल रानी कलवारले भन्नुभयो जे होस् के हो भन्दाखेरि अनबायस्ड हुनु पर्यो अनि भेरिएन्स चाहिँ कम हुनु पर्यो। यसको हाम्रो कन्डिसन भनेको के हो भने हाम्रो जुन चाहिँ एस्टिमेटरको सबभन्दा कम भेरिएन्स छ त्यो चाहिँ सबभन्दा एफिसियन्ट एस्टिमेटर भनिन्छ है। अनि त्यसपछि हामीले थर्डमा पढेको कुरा के हो भन्दाखेरि लिनियर, हाम्रो एस्टिमेटर चाहिँ के हुनु पर्यो लिनियर कम्बिनेसनमा हुन बस्न सक्ने हुनु पर्यो। लिनियर भयो भने चाहिँ हामीलाई एक्सपेक्टेसन भेरिएन्सहरू निकाल्नलाई सजिलो हुन्छ, अर्को भयो भने चाहिँ कम्प्लिकेटेड हुन्छ अनि त्यसको बेसिसमा हामीले केही पनि एस्टिमेट गर्न सकिँदैन। त्यसपछि फोर्थ भनेको चाहिँ के हुनु पर्यो ल मिनिमम एमएसई। कसले भन्नुहुन्छ यो? ल मैले नै भनिदिएँ यो प्लस बाय एमएसई भनेको variance of theta plus bias square हुन्छ। हाम्रो एस्टिमेटरले चाहिँ बायस सबभन्दा कम हुनु पर्यो हाम्रो एस्टिमेटर, अथवा जुन एस्टिमेटरको बायस सबभन्दा कम छ त्यही एस्टिमेटर चाहिँ हामीले चुज गर्नु पर्यो। अनि अर्को भनेको सफिसियन्सी, सफिसियन्सी भनेको सबै इन्फर्मेसन युज गर्न सक्नु पर्यो एस्टिमेटरले भन्ने। र यो पाँचवटा कुरा हुन्छ र यति चाहिँ हामीले मजाले लेख्न सक्नुपर्छ। अब त्यसपछि अर्को भनेको ब्लू भन्ने कुरा तपाईँहरूले सुन्नु भएको छ कि छैन? अब यो च्याप्टर 2 मा मजाले आउँछ। हाम्रो ओएलएस एस्टिमेटर हुन्छ नि, जुन ओएलएस एस्टिमेटर चाहिँ हामी सायद अब नेक्स्ट क्लास मन्डे हो क्या अरे, मन्डेको क्लासमा हामी डिस्कस गर्छौँ। ओएलएसले चाहिँ के हो, ओएलएस भनेको चाहिँ बेस्ट लिनियर अनबायस्ड एस्टिमेटर। हेर्नु लिनियरवाला कुरा बुझियो, अनबायस्डवाला कुरा बुझियो, अनि बेस्ट भनेको अब खासमा यो केसमा भन्न खोजेको भने बेस्ट यसको जतिको कम भेरिएन्स कुनै पनि छैन भन्न खोजेको हो। अब यो यतातिरबाट पनि जान्छ। ल जे होस् यो वाला कुराहरू पछि आउँछ है त। हामीले ओएलएस एस्टिमेटर पढ्छौँ अनि ओएलएस एस्टिमेटरको यो ब्लूवाला क्यारेक्टरिस्टिक्स चाहिँ इक्जाममा च्याप्टर 2 को हो यो कुराहरू चाहिँ यो इम्पोर्टेन्ट पनि हुन्छ, तर यसको सबैको बेस भनेको चाहिँ एस्टिमेटरको प्रपर्टिज हो है त। अब यो पढिहाल्यो। त्यसपछि नेक्स्ट भनेको चाहिँ हामी अब लार्ज स्याम्पल प्रपर्टिज हेरौँ न त है। यो त झन् यस्तो सजिलो छ, ल यस्तो भनेको यो भनेको चाहिँ ल लार्ज स्याम्पल प्रपर्टी चाहिँ फर्स्ट भनेको के छ, large sample small sample भनेको त थाहा छ नि है तपाईँहरूलाई, थाहा छ? थाहा छ भने यस्तो नबोले पनि यो हाम्रो यहाँनिर यो सेन्ड रियाक्सन भन्ने छ नि यो बिचमा, त्यहाँनिरबाट यस्तो अब बुझाएको छु भनेर जस्तो यसरी लाइक साइक पठाउने हाँस्ने ओर्ने गरिदिनु ल, अलिक क्लास नबोले नि इन्टरेक्टिभ त बनाउनु पर्यो। ल बुझ्नु भएको छ लार्ज स्याम्पल स्मल स्याम्पल भनेको के हो भनेर?
स्याम्पल साइज 30 भन्दा बेसी भयो भने लार्ज भयो, नभए स्मल भयो।
ल ठिक छ, त्यो भयो हो। भनेपछि ल यस्तो है त, अब फर्स्ट हाम्रो लार्ज स्याम्पल प्रपर्टिज भनेको चाहिँ के हो भन्दाखेरि यो अनबायस्ड हुन्छ नि, जुन अनबायस्ड भन्ने कुरा चाहिँ यस्तो है। अघि मैले भन्दाखेरि हामीले अनबायस्ड भनेको फिगर बनाउँदाखेरि हामीले एस्टिमेट गरेको यो चाहिँ पपुलेसनको एक्चुअल भ्यालुसँग बराबर हुनु पर्यो भन्यो है त। ल यसमा हामीले इक्जाम्पल के दिएको थियौँ, एजुकेसनको दिएको थियौँ। हाम्रो यो भ्यालु भनेको यो पोइन्ट भनेको 10 थियो, अनि 10को नजिक हामीले एस्टिमेट गरेको भ्यालु पनि अब अन एभरेज 10 हुनु पर्यो भन्ने कुरा हो नि त यो भनेको है। तर हेर्नु है त, जस्तै हामीले यही एजुकेसनकै कुरा गर्दाखेरि जम्मा तिनवटा स्याम्पल लियौँ रे के है। एजुकेसनको हाम्रो नेपालको मिन भनेको 10 हो भन्ने थाहा छ, पपुलेसनको मिन। त्यसरी मैले गएर अब एउटा चाहिँ काठमाडौँमा बस्ने मान्छेहरूलाई सोधेँ, उनीहरूको 16 आएछ। अनि त्यसपछि त्यो पोखरामा गएँ, उनीहरूको कति आएछ, ल 15 आएछ। त्यसपछि भक्तपुरमा आएँ, त्यो स्याम्पल के भनेको 10-10 जनाको स्याम्पल लिइरहेको छु मैले यहाँबाट, अनि उनीहरूको एजुकेसनको मिन निकालिरहेको छु, अनि यो यस्तो भ्यालु आयो भने के हुन्छ हेर्नु त, हामीलाई चाहिने भ्यालु भनेको 10 हो, तर हाम्रो के आइरहेको छ 14, 15, 16 भनेको यो पोइन्टमा आइरहेको छ कि हाम्रो डिस्ट्रिब्युसन भनेको त नर्मल डिस्ट्रिब्युसन त कतैबाट फलो गरेन नि त, भनेको यो त यस्तोवाला कस्तो डिस्ट्रिब्युसन भयो भन्दा यो यहाँ अरू सबै 0 अनि यो यहाँदेखि के अरे 14, 15, 16 चाहिँ एक एकवटा भ्यालु छ भने चाहिँ यो वाला डिस्ट्रिब्युसन फलो गरेको, यहाँनिर 14 यहाँनिर 16। यसरी त भएन नि त, यसले त हामीलाई दिनुपर्ने भ्यालु यो दिनुपर्ने भनेपछि के भन्न खोजेको भन्दा यो 3 को साटो चाहिँ मैले 300, 3000, 30,000, 3 लाखसम्म लगेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो 14, 16, अब यो 16को अलिअलि अलिक कम भेटिँदै जान्छ, 14को अलि बढी, अनि ओभरअलमा कस्तो खाले डिस्ट्रिब्युसन बनाउँछ यसले भन्दाखेरि चाहिँ यही नर्मल यसकै त्यो एभरेजको आसपास हुने मिन चाहिँ सबै यसको आसपास आउने खाले डिस्ट्रिब्युसन बन्छ है। भनेको यसले भन्न खोजेको के हो भन्दाखेरि एन, यो हाम्रो एन भन्ने जुन छ नि हाम्रो नम्बरलाई चाहिँ एस्टिमेट के अरे इन्फिनिटीतिर लग्यौँ भने, हाम्रो स्याम्पल साइजलाई चाहिँ इन्फिनिटीतिर लग्यौँ भने हाम्रो एस्टिमेटरको एक्सपेक्टेसन अथवा त्यसको मिन भनेको चाहिँ ट्रु पपुलेसन मिनसँग बराबर हुन्छ भन्न खोजेको। बुझ्नुभयो कि बुझ्नु भएन? यस्तो कम स्याम्पल साइज हुँदाखेरि यो अनबायसनेस निकाल्न सकिँदैन भनेको पपुलेसनको थिटा भ्यालुसँग बराबर नहुन सक्छ, त्यो कहिलेकाहीँ धेरै यतापट्टि टाढा हुन पनि सक्छ अथवा धेरै यता टाढापट्टि हुन पनि सक्छ। तर यदि हामीले यही केसमा चाहिँ धेरै स्याम्पल साइज लियौँ भने 30,000, 3 लाख अथवा टन्नै टन्नै स्याम्पल साइज के अरे टन्नै स्याम्पलहरू लियौँ भने चाहिँ के हुन्छ, त्यो भयो भने चाहिँ हाम्रो पपुलेसनको भ्यालुसँग क्लोज हुँदै जान्छ। लार्ज स्याम्पलमा अनबायस्ड हुन सक्छ, के अरे हाम्रो एस्टिमेटर अनबायस्ड हुन्छ। त्यही भएर यसलाई लेख्दाखेरि चाहिँ अब इरेजर हुन्छ कि हुँदैन होला, होला नि त्यस्तो गरेर। यो त रहेछ सजिलै रहेछ। ल अब यसलाई लेख्दाखेरि चाहिँ यसरी लेखौँ होइन। ल यो चारवटा छ, म जो सब 10 मिनट जतिमा सकाउँछु ल, अलि 10 मिनट ढिलै सुरु नै गरेको थियौँ। Is said to be unbiased लेख्नु ल म सँगसँगै। If limit n tends to infinity, हाम्रो स्याम्पल साइज बढेर इन्फिनिटी जस्तो भयो भने थिटा ह्याट चाहिँ के हुन्छ, थिटा हुन्छ है। ल अब सेकेन्ड एफिसियन्सी, एसिम्प्टोटिक एफिसियन्सी। अघि हामीले स्मल स्याम्पलमा पढ्दाखेरिको एफिसियन्सी भनेको के हो, कसले भन्न सक्नुहुन्छ ल भन्नु त, याद छ कि छैन तपाईँहरूलाई?
ल भनिदिनु सुजन सर।
भेराइन्स पनि ठुलो हुँदै जाने।
हजुर, तपाईँ भनेको ठ्याक्कै अड्कियो। रानी म्यामले पनि अघि भर्खर भन्नुभएको थियो, उहाँले डट डट दिइहाल्नु। ल जे होस्, ल यो एफिसियन्सीको कुरा चाहिँ के हो भन्दाखेरि यस्तो दुईटा एस्टिमेटर छ होइन। एफिसियन्सीको कुरा गर्दा जहिले हामी ल के अरे एउटा एस्टिमेटर होइन, दुईटा तिनवटा एस्टिमेटर कुरा गर्छौँ। हामीसँग ठिटा 1 र ठिटा 2 भन्ने दुईटा एस्टिमेटर छ। अनि हाम्रो चाहिँ के हुनु पर्यो भन्दा अब हामी त लार्ज स्याम्पलको कुरा गरिरहेछौँ भनेपछि हाम्रो limit n tends to infinity हुँदाखेरि हाम्रो स्याम्पल साइज बढेर इन्फिनिटी हुँदाखेरि चाहिँ के हुनु पर्यो भन्दा ठिटा 1 को भेरिएन्स चाहिँ limit n tends to infinity variance of theta 2, यो ठिटा 2 को भेरिएन्स भन्दा चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो। अघिको हाम्रो फिगरमा हेर्ने हो भने यस्तो थियो नि त, यो ठिटा 1 थियो, यो राम्रो भएन ल, यो ठिटा 1 थियो भने यो भनेको अर्को के थियो, ठिटा 2 थियो। ठिटा 1 को भेरिएन्स यो ठिटा 1 हो, ठिटा 1 को भेरिएन्स ठिटा 2 भन्दा के अरे कम थियो। अब यसमा हामीले स्याम्पल साइज बढाउँदा पनि के हुनु पर्यो अरे भन्दाखेरि ठिटा 1 को भेरिएन्स चाहिँ ठिटा 2 भन्दा कमै हुनु पर्यो। त्यस्तो त्यो केसमा चाहिँ के भन्छौँ भन्दाखेरि त्यसलाई हामी एसिम्प्टोटिक एफिसियन्सी भन्छौँ है त त्यसलाई। ल यसको पनि लेखिहालौँ भन्दैन त। ल यसको चाहिँ यहाँ यो ठ्याक्कै यो फर्मुला जस्तोको माथि लेख्नु ल, अमोङ टु अनबायस्ड एस्टिमेटर्स, यो अनबायस्ड पनि हुनुपर्छ है यसको लागि चाहिँ। Estimator theta 1 and theta 2, theta A hat चाहिँ म जहिले छुटाउँदो रहेछु, यो ह्याट चाहिँ लेख्नुपर्छ है, किनभने हामीले स्याम्पलबाट एस्टिमेट गरेको कुरामा चाहिँ हामीले ह्याट लेख्नुपर्छ। यदि यो ह्याट छुटायो भने चाहिँ यो पपुलेसनको एक्चुअल भ्यालु हो भन्ने बुझिन्छ है त। त्यही भएर यस्तो एस्टिमेटरको लेख्दाखेरि चाहिँ ह्याट लेख्नुपर्छ। Theta 1 is said to be asymptotically efficient if यो condition n tends to infinity हुँदाखेरि पनि यो जे होस् हाम्रो यो लार्ज स्याम्पल प्रपर्टिज भनेको चाहिँ के हो भन्दाखेरि यदि हाम्रो स्याम्पल साइज ठुलो बनाउँदाखेरि चाहिँ के हुन्छ त्यसको प्रपर्टिज भन्ने कुरा मात्र हो कि यो केही सबै उताकै कुरा र एकदम सिम्पलै छ कि। अर्को त्यसपछि आउँछ के आउँछ भन्दाखेरि कन्सिस्टेन्सी। यो पनि अब त्यही अहिलेकै माथिकै हाम्रो अनबायसनेस भने जस्तै जस्तै कुरा हो। यसमा पनि ल लेखिहालौँ, लेख्दा लेख्दै बुझिन्छ। An estimator is said to be consistent if sample statistic theta hat, यो जस्तो कि sample statistic theta hat approaches population parameter theta। यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले अब 30वटा यस्तो के हाम्रो पपुलेसन प्यारामिटरको मिन भनेको यहाँ 10 मा थियो, हामीले 30वटा स्याम्पल लिँदाखेरि ल मानौँ यसको मिन चाहिँ यस्तो देखियो अरे के 8 देखियो अरे, तर हामीले यो तिनको के अरे 30वटा स्याम्पलको साटो चाहिँ हामीले 3000वटा अथवा 3 लाखवटा स्याम्पल लियौँ भने चाहिँ के हुन्छ अरे भन्दाखेरि यसको मिन चाहिँ यो पपुलेसन मिनसँग बराबर हुन जान्छ भनेको। यदि त्यस्तो भयो भने चाहिँ यसलाई के भनिन्छ, कन्सिस्टेन्ट भनिन्छ। र यसको कन्डिसन भनेको चाहिँ के भन्दा यसको लागि चाहिँ फिगर बनाउनु पर्दैन ल, यो मैले तपाईँहरूलाई बुझ्नलाई बनाएको। एन टेन्स टु इन्फिनिटी हुँदाखेरि हाम्रो ठिटा ह्याट चाहिँ के हुनु पर्यो, ठिटा नै हुनु पर्यो। हामीले एस्टिमेट गरेको भ्यालु चाहिँ ट्रु भ्यालु नै हुनु पर्यो। त्यसपछि फोर भनेको के हो, नर्मेलिटी। अब सुरुको जस्तै सुरुमा 3-4वटा मात्र स्याम्पल साइज हुँदाखेरि हाम्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन अब यस्तो हुन पनि सक्यो, जे पाइरै हुन सक्यो, कुनै यतापट्टि कुनै भ्यालु नै छैन अनि एकैचोटि यता बढेको नि हुन सक्यो, अथवा यस्तो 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 टाइपको जे पनि हुन सक्यो भनौँ होइन। तर हाम्रो स्याम्पल साइज बढ्यो भने चाहिँ के हुन्छ, त्यसले नर्मल डिस्ट्रिब्युसनै फलो गर्नुपर्छ। So an estimator theta hat is expected to follow normal distribution when sample size is sufficiently large भनेको limit n tends to infinity हुँदाखेरि हाम्रो थिटा ह्याटले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्नु पर्यो र के भेरिएन्स स्क्वायर भनौँ ल यसरी। यो अहिले बुझ्नु भएन भने यो टेन्सन नलिने, यो पछि बुझिन्छ। यो भनेको चाहिँ हाम्रो थिटा ह्याट भन्ने जुन हाम्रो एस्टिमेट गरेको भ्यालुहरूले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्नु पर्यो। अनि त्यसको मिन भनेको चाहिँ यो जुन अघि हामीले 10 भनेको थियौँ नि, त्यसलाई चाहिँ अलि अब स्ट्याटिस्टिक्सको भाषामा लेख्दाखेरि कसरी लेख्यौँ भन्दा हामीले म्यु थिटा भनेर लेख्यौँ कि, बुझ्नुभयो, म्यु थिटा भनेर लेख्यौँ, त्यो चाहिँ यहाँनिर आयो। अनि यो जुन मैले भेरिएन्स भनेको थिएँ नि स्प्रेड, यसलाई चाहिँ कसरी लेख्यो भन्दाखेरि ल सिग्मा स्क्वायर भनेर लेख्यो कि अहिले। यसले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ, यसको मिन चाहिँ यो छ, यसको भेरिएन्स चाहिँ यो छ भन्न खोजेको हो। यो भनेको हामीसँग थोरै स्याम्पल हुँदाखेरि डिस्ट्रिब्युसन जस्तो भए पनि हामीले टन्नै स्याम्पल पाउने बित्तिकै के हुन्छ, हाम्रो डिस्ट्रिब्युसन चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भनेर भन्न खोजेको। यो एकदम सजिलो छ, चारवटा यसको प्रपर्टिजहरू पनि तपाईँले याद गर्नु पर्यो। भनेपछि लार्ज स्याम्पल प्रपर्टिज भनेको असिम्प्टोटिक अनबायसनेस, एफिसियन्सी, कन्सिस्टेन्सी वाला कुरा। ल यति नै हो। अब तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नु, केही बुझ्नु भएन कतै केही अड्के यसो कन्फ्युज भएको छ भने ल सोध्नु त, केही छैन? सुजन सर ठिक छ?
ठिक छ सर। सर, त्यो जुन अघि हामीले त्यो लिनियर पढ्यौँ नि स्मल स्याम्पल साइजमा, त्यो लिनियर भनेको त्यो होमोजिनियस प्रोडक्सन फङ्सन भने जस्तै हो, होइन त?
हजुर
त्यो
हजुर त्यस्तै हो। भनेको कस्तो यो लिनियर भनेको चाहिँ एकदम त्यो किन यसलाई हुन्छ नि हामी अब किन प्रपर्टी चाहिँ किन भन्छौँ भन्ने नै अचम्मको। लिनियर भनेको चाहिँ हामीले जस्तै 5x + 3y भनेर यसरी लेख्यौँ नि, भनेको दुईवटा लिनियर कम्बिनेसन भन्छ कि यसलाई भनेको। जस्तै यो चाहिँ अब यो यस्तो खाले पारामा लेख्न सक्ने हुनुपर्छ एस्टिमेटरलाई भनेर भन्न खोजेको कि, सिम्पल त्यति मात्र हो कि,
ए हस्।
यसमा धेरै उ गर्नु पर्दैन। एकचोटि मलाई यहाँ के भन्नुभयो रहेछ भन्दाखेरि more clarity and large small sample भनेको यस्तो हो कि, सुन्नु है त, स्याम्पल भनेको एउटा प्रब्लम यसरी बुझौँ न त, हामीसँग पपुलेसन छ ठुलो होइन, अब यसबाट मलाई इन्कमको बारेमा थाहा पाउन मन छ है भनेपछि तपाईँले एकजना मान्छेलाई ल तपाईँले एकजना मान्छेलाई चाहिँ नेपालको ल यस्तो भनौँ न नेपालीहरूको चाहिँ औसत आय कति छ त, एभरेज इन्कम एक महिनाभरि काम गरेर नेपालीले कति कमाउँछन् त भनेर थाहा पाउन मन लाग्यो है त। अब त्यसपछि ल रानीजी तपाईँले के गर्नुभयो अरे भन्दाखेरि चाहिँ ल ठिक छ भनेर एउटा मान्छे बाटोमा भेटेको एउटा मान्छेलाई सोध्नुभयो अरे तपाईँले महिनामा कति कमाउनुहुन्छ भन्दाखेरि अब ऊ चाहिँ ल धनाढ्य मान्छे अरे, उसले भनौँ न ल उसले 30 लाख कमाउँछु म महिनामा भनेर भने यो आधारमा तपाईँले के अरे नेपालीहरूको मासिक औसत आय चाहिँ 30 लाख रहेछ भन्न मिले त मिलेन हो कि होइन? मिलेन नि। ल म्यासेजमा लेख्नु त हो कि होइन, मिले कि मिलेन त्यस्तो भन्न? खै ल रानीजी तपाईँ क्वेसन सोधेर अनि ल ल ठिक छ, म त्यही नै कम्प्लिट चाहिँ गरिदिन्छु यस्तो। अब यहाँनिरबाट फेरि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको स्याम्पलमा चाहिँ अब दुईजना मान्छे लिनु पऱ्यो कि अर्को मान्छेले चाहिँ कमाउँछ कति भन्दाखेरि ल 10 लाख कमाउँछ अरे महिनामा, त्यो भयो भने हाम्रो एभरेज कति हुन्छ 20 लाख हुन्छ। नेपालीहरूले महिनामा 20 लाख कमाउँछन् भनेर भन्नु मिल्छ त? मिल्दैन नि। तर अब यही कुरालाई चाहिँ तपाईँले यति धेरै मान्छेहरूलाई हो, अब यहाँनिर तपाईँले यति धेरै मान्छेहरूलाई भनेको त्यहाँबाट 10 जनालाई 100 जनालाई सोध्दै जानु हो भने अब ल भनौँ न 2बाट 3 4 5 10 जाँदाखेरि त अब तपाईँले कोही न कोही अलिक कम कमाउने जस्तै 20,000 कमाउने मान्छे भेट्नु होला, कोही त बेरोजगारै मान्छे नि भेटिएला 0 कमाउने, अनि त्यसपछि कोही भेटिएला ल 50,000 कमाउने होइन, 10 जनामा भन्दा ल 5 जनामा भन्दा यति होला। यो हुने बित्तिकै अब 20 लाखबाट हाम्रो भ्यालु घटेर लगभग 4 लाखतिर आइसक्यो कि यति हुँदाखेरि होइन। अब अझ तपाईँले स्याम्पल बढाउँदै जानु, स्याम्पल बढाउँदै जानु, यो अझ घट्ला, किनभने अब भनेको। अनि के होला भन्दाखेरि चाहिँ एक्चुअल भ्यालु कुन छ नि नेपालको, अब भनौँ मानौँ 50,000 छ भने त्यसको आसपासतिर आउँछ कि। तपाईँले स्याम्पल बढाउँदै जानुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो भ्यालुहरू सबै नजिक नजिक आउँदै जान्छ। त्यही भएर यो हामीले स्मल स्याम्पल र लार्ज स्याम्पलमा भन्न खोजेको के हो भन्दाखेरि हामीले केही कुरा एस्टिमेट गरिरहेछौँ अनि त्यो स्याम्पल साइज सानो छ भने, जस्तै हामीले नेपालीहरूको औसत आय एस्टिमेट गरिरहेछौँ र हाम्रो स्याम्पल साइज चाहिँ एकजना दुईजना मात्र छ भने चाहिँ त्यो भ्यालु के हुनसक्छ, बायस्ड हुनसक्छ होइन, त्यो धेरै टाढा हुनसक्छ त्यसको आउने चान्स। त्यही भएर हामीले चाहिँ स्याम्पल साइज बढायौँ भने चाहिँ के हुन्छ, त्यसको आउटपुट, त्यसको रिजल्ट चाहिँ हाम्रो लागि बेटर हुन्छ भनेर भन्न खोजेको। अनि यसमा चाहिँ यसको भ्यालु मात्र एभरेजको भ्यालुसँग कति नजिक छ मात्र होइन कि यो हाम्रो स्याम्पलको डिस्ट्रिब्युसन चाहिँ कस्तो छ भन्ने कुराहरू पनि म्याटर गर्छ। अब त्यसरी बिस्तारै हामी अब बिस्तारै अरू अरू फर्दर अलि कम्प्लेक्स कन्सेप्ट पनि हामी अब बिस्तारै ट्याकल गर्दै जान्छौँ, तर सबैको फाउन्डेसन भनेको चाहिँ यही हो। तपाईँहरूले यो कुरा चाहिँ अब मजाले बुझ्नु पर्यो। र ठिक छ, बुझ्नुभयो रानी म्याम? अब मजाले के के छ अझै? ए ल, गट it, thank you भन्नु होला। ल है त, भनेपछि लार्ज स्याम्पल चाहिँ किन इम्पोर्टेन्ट छ भनेर भन्यो। ल अरू सबैजनाले पनि के छ केही छ भने सोधिहाल्नु न त। म अब यो विनय सरसँग कुरा गरेर अस्तिको रेकर्डिङ पनि राखिदिन्छु, यो रेकर्डिङ पनि राखिदिन्छु, अनि तपाईँहरू अब त्यही रिभाइज नै गर्नु। यो नोट पनि म अब पठाइदिन्छु। अब म अब चाहिँ पढाउँदाखेरि अगाडि नै नोट पठाइदिँदा ठिक कि के गर्दा ठिक होला, के छ अब तपाईँहरूसँग पनि सल्लाह लिनु पर्यो। पहिले लेखेर नोट पठाएर त्यसमा डिस्कस गर्ने कि होइन, अब लेखेर बुझिसकेपछि पठाइदिँदा ठिक कि तपाईँलाई पछि पढ्न सजिलो हुन्छ कि के गर्दा ठिक? ए बिफोर भए बेटर। ल हुन्छ, म त्यसो भए अब त्यही गरौँ ल। अनि अब हाम्रो नेक्स्ट क्लास भनेको हामीले मन्डे टु फ्राइडे 9 देखि 10 पढ्ने भनेको थियौँ। अब नेक्स्ट क्लास चाहिँ भनेपछि मन्डे हुन्छ है, मन्डे।